Hello, good morning to everyone. सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई। म चाहिँ आज बिहानको समय यत्तिकै भर्खरै उठेको, आज गेम खेल्न पनि गइएन, आज लास्ट अल्छी लाग्यो। शनिबारको दिन यसो कति हिँड्नु भनेर एकदम आज चाहिँ इन्जोय गरेर बिहानको समय मजाले सुत्यो। तपाईँहरू के गर्दै हुनुहुन्छ साथीहरू? बिहानको समय छ। म चाहिँ अब आज शनिबार एकदमै मेरो प्लान चाहिँ के छ भने ट्याक्क लगाएर बिहानभरि लुगा धुने, लुगा थोरै छैन, लुगा धुने, कति दिनको लुगा छ लुगा धुने, त्यसपछि चट्ट नुहाइधुवाइ गर्ने र त्यसपछि म ट्याक्क पानी चढाउन तल जाने ओर्ने, त्यसपछि खानासाना खाने, इन्जोय गर्ने र यदि बेलुका भयो भने हामी तल हाम्रो सिक्रेटारतिर प्रोग्राम छ अरे, त्यतातिर हामी जाने प्लान पनि गरिरहेको छौँ साथीहरू। के छ साथीहरू, तपाईँ पनि त्यता नजिक हुनुहुन्छ भने आउनुहोस् साथीहरू, इन्जोय गरौँला बेलुका है त। ल भन्दै हो साथीहरू, म अब यत्तिकै भर्खर भर्खरै उठेको, लगभग 8 बज्ने लागिसकिरहेको छ। आज लास्ट ढिलो उठ्यो है। अब एकछिन लुगा धुनुपर्ने छ, पानी अब भरिसकेको छौँ, पानी अभाव हुन्छ नि त फेरि यता, तर त्यस्तो त्यस्तो पानी अभाव छैन पहिला जस्तो। ल भन्दै साथीहरू, म आज अब यत्तिकै लुगा धुनुतर्फ लागेँ है त साथीहरू। अहिले भेटौँला, ओके बाई बाई। हेलो साथीहरू, फाइनल्ली म चाहिँ नुहाइधुवाइ गरिसकेँ है। लुगा आम्मा आज थोरै धुयो त, पर यता माथि एकको छ है, थोरै थिएन लुगा पनि। आम्मा बल्ल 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 2 घन्टा लाग्यो लुगा धुनलाई। अब एकछिन तल पानी चढाउन जानु लाग्यो साथीहरू। तल बरपिपलको रुखमा होइन, तपाईँहरूलाई थाहा नै छ, म शनिबार शनिबार चाहिँ पानी चढाउने गर्दछु साथीहरू। यहाँ त लिएर जानु पऱ्यो नि त होइन। ल भन्दै साथीहरू, म अब एकछिन पानी चढाउन जान्छु, त्यसपछि आएर म यसो खाना खानुपर्ने हुन्छ होइन साथीहरू। भोक लागिसक्यो, लगभग 11:30 10 नै भइसक्यो। अब यहाँनिर आएर चट्ट खानाहरू पाइसकेको छ, चट्ट खाने हो नि त होइन त। ल साथीहरू भन्दै अब म साथीहरू म चाहिँ पानी चढाउने ठाउँमा आइपुगेँ है। ट्याक्क लगाएर धारा यहाँनिर छ साथीहरू। ट्याक्क मौसम पनि दामी खुलिरहेको छ है, आज चाहिँ खतरा छ साथीहरू। अब पानी यहाँ चट्ट भरेर यहाँनिर छ धारा, यस्तो छ यहाँनिर कल्ल कल्की पानी आएको, चिसो पानी है। सर बरपिपलको रुख यहाँनिर छ साथीहरू, धारा छ यहाँनिर। यस्तो छ साथीहरू। म पानी चढाउनु लागेको, पानी चढाएर सट्ट फर्केर अब ट्याक्क गएर खानासाना खानुपर्ने छ, भोक लागिसक्यो, 9:30 10 11 भन्दा आँटिसक्यो होइन। यस्तो छ साथीहरू। ल अब भन्दै म पानी चढाउनुतर्फ लागेँ है त साथीहरू। साथीहरू म चाहिँ अब ट्याक्क लगाएर पानी पनि चढाइसकेँ है, अब फर्किँदैछु। बिहानको समय छ लगभग 11 बज्न आँटिसक्यो है। आज चाहिँ अलिक ढिलो ढिलो भयो, अरू बेला त बिहान अलिक छिटै हुन्थ्यो, चाँडै गरिन्थ्यो साथीहरू। अब आज चाहिँ अलिकति ढिलो ढिलो भयो। यस्तो छ साथीहरू। ल यस्तो छ साथीहरू, म अस्ति नै जाँदाखेरि यस्तो थियो। आज निकै लामो समयपछि म चाहिँ आज पानी चढाउनु 2 हप्ता जस्तो नै भयो पानी चढाउनु पाइएन साथीहरू। त्यस्तै समयको बावजुद कहिले के हुन्छ के भएर हेर्नु साथीहरू, त्यस्तै हो। अहिले चाहिँ ट्याक्क यहाँनिर धान अस्ति नै आउँदा हरियो थियो, अहिले हेर्नुहोस् त साथीहरू धान पाकिसक्यो। हेर्नुहोस् त, हेर्दा हेर्दै यस्तो भइसक्यो समय। यस्तो हुन्छ साथीहरू, यस्तो छ यहाँ तल है, दामी छ हेर्नुहोस् त साथीहरू। अब मङ्सिर लाग्यो है, धान अब काट्ने बेला पनि भयो। यतातिर पनि यस्तै छ, यस्तै छ साथीहरू। बाइक यहाँ छ साथीहरू। मेरो यसको ऐना भात फुटेको थियो नि त होइन, मैले यहाँ चट्ट लगाएँ होइन। यस्तो छ। लास्टको त्यो महँगो पर्दो रहेछ कि, यतिलाई एउटालाई नै 1500 रुपियाँ पर्छ, एउटालाई, दुइटालाई गर्दा 3000 पर्छ। यसलाई पाल्न गाह्रो छ साथीहरू है। साथीहरू ल भन्दै साथीहरू म अब ट्याक्क फर्किनु पऱ्यो है त। अब अलिकति अल्छी पनि लागिरहेको छ, धेरै लुगा धोइयो नि त, गलियो पनि। यस्तै कति दिनको लुगा थियो, आज बल्ल धोइसक्यो। ल भन्दै साथीहरू अब म लागेँ आफ्नै गन्तव्यतर्फ है त घर। हेलो साथीहरू, म चाहिँ अब पानी चढाएर आइसकेँ है। आएर अब चट्ट सरसफाइ यताउति त्यस्तै नै छ। आज शनिबारको दिन मेरो आज एकदमै व्यस्त व्यस्त छु। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ साथीहरू? शनिबारको दिन चाहिँ तपाईँहरू के गर्नुहुन्छ होइन? विशेष गरेर अब हामी त त्यही त हो नि, छुट्टीको बेला चाहिँ नयाँ नयाँ कार्यक्रम होइन, यसो घुम्न निस्किने त्यस्तै जस्तै नै हुन्छ। मैले चाहिँ आज सबै सरसफाइदेखि लिएर नुहाइधुवाइ लुगा धुने कार्यक्रम थियो साथीहरू। ल भन्दै अब 11 बजिसक्यो साथीहरू, अब म खाना खानातर्फ लागेँ है त साथीहरू। अहिले साथीहरू म चाहिँ ठ्याक्कै अहिले खाजा खानालाई निस्किरहेको छु। भर्खरै अलिअलि सुतियो, लगभग 4 बज्न आँटिसक्यो, दुई घन्टा सुत्यो बस्यो यत्तिकै। आज बिहान दिनभरिको समय बिहानभरि अलिकति गलियो पनि निकै, लुगा धोइयो, खाना खाइयो, अलिक ढिलो खाइयो। एकदम बिजी छ यहाँ। म यतातिर यसो चोकतिर खाजा खान आइरहेको छु, अलिक बेलुकाको समय छ। यहाँ चोक चाहिँ एकदमै एकदम भिडभाड छ साथीहरू। यहाँ मान्छेको यस्तै छ, ट्याक्कै क्यारम बोर्ड खेल्ने ठाउँ छ, खेल्ने भन्दा हेर्ने धेरै हुन्छ प्रायः होइन। क्यारम बोर्ड त तपाईँहरूलाई थाहा नै छ होला साथीहरू। ल यस्तै छ साथीहरू, प्याउली अहिले बिहानको 4 बजेको समय छ अहिले। अब हामी एकछिनतिर भयो भने बेलुकातिर तल सिक्रेट आरतिर जाने कुरा छ, तपाईँहरू आउनुभयो भने। ल साथीहरू के के हुन्छ म कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी गराउँदै जानेछु साथीहरू। ल भन्दै म एकछिन खाजा खानु लागेँ है त साथीहरू। फाइनली अब म चाहिँ मेला हेर्न जान लागेको। मेला भन्दा पनि हाम्रो त्यो सांस्कृतिक कार्यक्रम बृहत सिक्रेटार सांस्कृतिक मेला अथवा साँझ भन्ने छ, त्यहाँ हामी गएर जाने कुरा भएर हामी जान लागेको साथीहरू। अहिले लगभग 6 बज्न लागिसकेको छ बेलुकाको। ट्याक्क गएर के कसो हुन्छ साथीहरू म तपाईँहरूलाई देखाउने नै छु। त्यस्तो त्यस्तै हो साथीहरू। ल रमाइलो गर्नुपर्ने हुन्छ। अब आज भर्खरै सर आइपुग्नु भयो, त्यही भएर अब हामी जान लागेको। चिसो छ, मौसम चाहिँ जाडो जाडो नै छ। Let's see हेरौँ साथीहरू के हुन्छ है। ल भन्दै साथीहरू म लागेँ, भरे के के हुन्छ तपाईँहरूलाई अपडेट गरेर जानेछु। Okay bye, thanks for watching.
हो।
साथीहरू फाइनल्ली हामी चाहिँ ठ्याक्क माहौलमा आइपुगिसक्यौँ है।
त्यसैले दान पेटिकाको खाली छौँ। यो मैदानमा केवल रक्सी खाएर मदिरा पानको दानभित्र
तल टक्सा भन्न आयो यार। यहाँ चाहिँ हामी अब तल सिक्रेटारमा।
के हो होइन। आज हामी शिक्षकको योगदानभित्र
नमस्कार सर। हजुर हामी त भर्खर आइरहेछ। ल हामी चाहिँ एकछिन यहाँ साथीहरू खाजा खाने बेला भयो, अलिअलि भोक लाग्यो नि त होइन, भर्खर आइपुगेको। अब यहाँनिर चाहिँ ट्याक्क लगाएर एकछिन खाजा त खान्छौँ, त्यसपछि हामी यतापट्टि हाम्रो कार्यक्रम साङ्गीतिक साँझतिर जान्छौँ साथीहरू।
आफ्नो गीत गाउन चाहन्छु, एउटा नयाँ गीत।
ल हामी एकछिन यसो खाजा खाने ठाउँ खोज्दैछौँ। त्यो तल हामी सिक्रेटारमा आइसक्यौँ साथीहरू। ल हामी यतातिर तिनजना छौँ है त। ल साथीहरू अहिले छुटिराखौँ। Okay bye bye साथीहरू।
बोरा लिएर कसैले पनि जाँदैन अरे र चेकबाट कसैले भ्रष्टाचार गरेर घुस खाँदैन अरे क्या।
ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ है। अब सुरु हुँदैछ यहाँनिर कार्यक्रम। ल अब फाइनली रेडी भइसक्यो साथीहरू।
डेङ्गुले ल्याएको यो नयाँ आयाम।
अब हाम्रो कलाकारहरू आउने बाँकी छ।
र सँगसँगै
ल अब यहाँ आइपुगिसक्यो।
हामीसँग मञ्चको दाहिनेतर्फ हेल्थ डेस्क छ।
ल साथीहरू अब हामी यता रमाउँछौँ है त।
कृपया कसैलाई टाउको ज्वरो आएमा भमिट आउन खोजेमा कस्तो हुन्छ, डुलुवा लाग्छ, तितेपाती सुर्ता निको भएन भने यतापट्टि आएर हाम्रो राइट साइडमा हेल्थ डेस्क छ।
यस्तो छ साथीहरू सिक्रेटारको माहौल है त।
र त्यो कुरा चाहिँ सबैलाई जानकारीको लागि पनि अनुरोध गरेँ।
ल भन्दै साथीहरू हामी लाग्यौँ है त। एकछिन यतातिर रमाइलो गर्छौँ, त्यसपछि हामी फर्किन्छौँ है।
तर वाकवाकी लागेको चाहिँ निको हुँदैन है, त्यो मायाको धेरै दिन्थ्यो अरे। त्यसैले पक्कै पनि महादान महावीरहरूले पैसा पनि धेरै दिनुहुन्छ होला भनेर हामीले गीत गुनगुनाइरहेका छौँ, गीत सङ्गीत सुनाइरहेका छौँ। दानवीरहरूको योगदान आइरहेको छ र सँगसँगै धुम्रपान निषेध क्षेत्रभित्र धुम्रपान गरेको हामीले यतातता देख्दा कृपया धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्दै नखाइदिनु होला कम्पाउन्डभित्र, किनकि त्यो स्वास्थ्यको लागि पनि हानिकारक छ। किनकि तपाईँले धुम्रपान गरेको होइन मुखले मोही खाँदाखेरि श्रीमतीलाई कति गनाउँछ होला, छ्या, त्यसैले नखानुहोस् ल। गर्लफ्रेन्ड हुनेहरूले बोयफ्रेन्डहरूले त ध्यान दिनुपर्छ क्या, कृपया दाँत मोलेरै जानु होला, खैनी चुरोट खानुहुन्छ भने परै फ्याँकेर जानु होला, किनकि माया खानको लागि नजिक जानुपर्छ, ठ्वासै सास गनायो भने त सोल्टीले पार्दैछ क्या भन्छ होला होइन। त्यही भएर मायामा कहिलेकाहीँ सच्चिन जरुरी छ। माया बिगार्नको लागि होइन, माया सुधार्नको लागि गरिन्छ। त्यसैले अचेलका ती मायाहरूलाई भन्न चाहन्छु म, तिमी मायामा प्राप्ति नखोज, प्राप्ति खोज्छौ त्यो माया स्वार्थ हो। त्यही स्वार्थी मायाले अधुरो प्रेममा आत्महत्या गर्ने चलन छ। नेभर।
साथीहरू फाइनली कार्यक्रम सकियो। अब ट्याक्क फर्किन लागेको सर र म। सर यता हुनुहुन्छ, हाम्रो गाडी यता छ। एकदम कार्यक्रम सकियो, यो मान्छे जाने आउने जाने कार्यक्रम जारी छ। ल भन्दै साथीहरू अब हामी फर्क्यौँ है त। फर्किन्छौँ। ल यहाँबाट लगभग 1.5 घन्टा जस्तो लाग्छ निस्कनलाई। ल यस्तो छ वरिपरि माहौल है। ल भन्दै छुटिराखौँ है त। के बाई बाई साथीहरू, शुभरात्रि। साथीहरू फाइनल्ली हेरेर आइपुग्यो है कन्सर्ट। यस्तो लगाएर अलिअलि चिसो थियो मौसम, तर तल त अलिकति गर्मी थियो, अहिले बाटोमा चाहिँ चिसो चिसो भयो। ठ्याक्कै अहिले राइट now 11:30 देख्न सक्नुहुन्छ साथीहरू। 11:30 भइसक्यो साथीहरू, गरेर आइयो। अब खाना खाना खाएर ट्याक्क ढल्किनु पर्ने हुन्छ साथीहरू। रमाइलो भयो। ल भन्दै अब आजको भ्लग पनि म आज यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। ल भन्दै भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल भन्दै आजको भिडियो यहीँ अन्त्य हुन्छ। हस्त नमस्ते, बाई बाई साथीहरू।